लु भन त, हेलो गाइस भन त लु। Welcome to my new vlog भनिदेऊ न। छिटो आइज। घरमा बस्ने थाले कि रहेछ भन्ने कमेन्ट आएको थियो। ओइ को हो साले अरे, तेरो चाहिँ बाउ छैन अरे। के गल्यौँ नि त हौ, अनि तलबाट हिँडेर आउनु भनेको साह्रो छ नि त दाजु। स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो अर्को भिडियोमा। अनि सधैँको जसरी मैले आज पनि एउटा न्यू एक्स्ट्रा भिडियो लिएर आइसकेको छु। अनि यहाँ चाहिँ मेरो भाइ र बहिनी छन्, हाँस्दैछन्, मजाले मोज गर्दैछन् यस्तो टन्टलापुर घाममा। अनि यो चाहिँ हामीले अस्ति रोपेको अदुवा हो, त्यहाँ पर बदाम रोप्यौँ, यहाँ अदुवा, यो बिचमा भएको भाग चाहिँ फेरि अदुवा रोप्नुपर्ने। अनि बहिनी र म चाहिँ अदुवा रोप्नुको लागि आइसकेको छौँ। अनि बहिनी र के भन्छ, बहिनी बहिनी दुईजना चाहिँ यिनीहरूले चाहिँ मल लिनु गएको छन्। अनि म चाहिँ टक्कै यहाँ अदुवा हालेर मल यस्तरी अदुवा फिजाएर बसिरहेको छु। अनि शीतल भयो नि त अहिले। अनि अघि घाम हुँदाखेरि चाहिँ के गर्ने, जाँगरै चलेको थिएन। आयौँ, एक घन्टा गफसफ माऱ्यौँ, यसो पानी सानी खायौँ होइन। दुई बारको जिन्दगीमा हामी जस्तो ओख्रेली मान्छेहरूले यस्तो नै हो क्या गर्ने, पाखेली ओख्रेलीले अदुवा रोप्ने। गाउँले अवतारमा आइसकेको छु म चाहिँ होइन। अनि हामी चाहिँ मतलब म चाहिँ यसरी भिडियो बनाएर हाल्छु नि त। अब हामी यसरी गर्छौँ, सुँगुरको चारो खोज्नु जान्छु, सुँगुरलाई चारो दिन्छु, अनि गाउँ आउँछु, अदुवा रोप्छु, यस्तो त्यस्तो भनेर भिडियो हालेको हुन्छु नि त। अनि मान्छेहरूलाई चाहिँ के सोच्दो रहेछ भनेर, ओहो यिनीहरू त बनी भुत्तो गरेर खाने रहेछ भनेर सोच्दो रहेछ होइन। ठिकै छ, हामी बनी भुत्तो गरेर खाए पनि के गर्नु, उनीहरूको घरमा गएर मागेर खाएको छैन, आफैले बनी गरेर दुःख गरेर खाएको छौँ होइन। र पनि मान्छेहरूलाई कति साह्रो मतलब जेलस आरिस हुन्छ नि। तिमीहरू चाहिँ जल्नेहरू जलिराख होइन, हामीलाई बालै फर र। अनि मैले चाहिँ त्यहाँ पर के देखेँ भने माथिल्लो रोड त्यहाँ छ, तल्लो रोड पनि यहाँ यता गाउँसम्म ल्याइसकेको रहेछ क्या त्यहाँ पारी। त्यो चाहिँ हेर्दैछु म होइन। अब सट्ट लाएर भट्टाभट खनिदिएर एक घन्टामा चाहिँ टक्क लाएर सक्दैन। अनि यो उकालो हिँड्नुपर्ने हुन्छ, यो उकालो उकालो जानुपर्ने हुन्छ। लास्ट गाह्रो हुन्छ यार उकालो। अस्ति म त उकालो हिँडेको सकिनँ नि त भिडियो बनाउनु। अनि यहाँ चाहिँ हरियाली भइसकेको छ, पुरै हरियाली भइसकेको छ। यो चाहिँ मसिनो मसिनो आँपहरू, बगैँचाहरू, कोलाको बगैँचा, आँपको बगान। हाम्रो बारी चाहिँ यहाँदेखि तलतिर छ, ठुलो, धेरै ठुलो छ बारी। अहिले गएँ, टाँकी टिपेर ल्याऊ भन्दै हुन्थ्यो मम्मीले, टाँकी टिप्नु गएँ भने त म देखाउँछु, अस्ति पनि देखाउँछु भन्दै भन्दै म गइनँ। यस्तै छ दुई दिनको जिन्दगीमा, कभी खुसी कभी गम त होता है होइन। भाइ के छ त भनिदेऊ न। भाइ पनि प्रकृति 5मा पढ्छ होइन? भाइ पनि माथिल्लो स्कुलै सानैदेखि गयो नि, बोक बोक भन्दै लान्थ्यो। सानोमा के भनेर बानी गरायो भाइलाई, लु भन त। ओइ हेर न, रुख छ। हेर न, हेर न, छुच्चे भएको बाजे, बाजे हो नि। लु त लु, म अर्को रुखमा गएर फेलेले बस्छु। यहाँ आउन त, हामी यसो गफ गरौँ न त। आउन हौ मेरो भाइ, सानै थियो, यत्रो भइसक्यो। हामी जाँदाखेरि त नानी नै थियो। आऊ प्रकृति र म गफ गरौँ। आऊ। प्रकृति त यत्रो ठुलो भइसक्यो, कति मिल्थ्यौँ नि हामी सानोमा, याद छ कि छैन लु भन त? भक्किम्लो खान्थ्यौँ हामी, पानी खान्थ्यौँ हामी, के के गर्थ्यौँ हामी, कति मिल्थ्यौँ क्या प्रकृतिसँग। तर कहाँ प्रकृति यति ठुलो नै थिएन नि, म नि यहाँ तल बस्छु। प्रकृति कहाँ यति ठुलो थियो त्यतिखेर, ऊ भाइ जत्रो थियो र पनि हामी कति मिल्थ्यौँ नि। भकिम्लो चोर्नु जान्थ्यौँ, अनि भकिम्लो टिपेर चोरेर ल्याएर खान्थ्यौँ, रमाइलो गर्थ्यौँ, मोज गर्थ्यौँ हामीले। त्यो दुइटीहरू चाहिँ कतिखेर आउँछन् होला? यहाँ छ नि हौ हाम्रो मामाको छोरा। ए लजाएको हेरे, हेर न, लास्ट लजाउँछ यार भाइ त।
Hello guys, welcome to
देखेँ।
लु भन न त, हेलो गाइस भन त लु,
Welcome to Bolasting.
welcome to my new vlog भनिदेऊ न।
Welcome to Bolasting.
यो कान्छाको नाम के हो? My name is Sisir Limbu भनिदेऊ।
Sisi Limbu.
मेरो न्यू च्यानल शिशिर लिम्बू च्यानलमा भ्यू के अरे उयो गर्नु, भिजिट गर्न नबिर्सिनु होला भनिदेऊ। आयो कहाँ कहाँ म भाइलाई देख्छु क्या भ्लग बनाउँदै गरेको, मामाले हाल्नुभएको। आइया यस्तै छ, हामी यस्तै छौँ।
यति धेरै भिडियो हुँदैन। आउनुभयो बाबा।
खै
हजुर हजुर,
हाम्रो जस्तै हेरेर होला।
तपाईँको जस्तो,
हामी पनि हेर्न आएको, भोलि जाने।
आयो तपाईँको जस्तो चाहिँ के हेर्नु।
हाम्रो नि त बारी हेर्न आएको नि त म।
तपाईँहरू आजभोलि कहाँ बस्नुहुन्छ?
तर
तर र ए को को आउनुभएको छ?
म मात्रै
लु हेर्नु तपाईँको मजाले।
अब भोलि जाने।
घरमा कोही बस्दैन? तपाईँ कहाँ बस्नुहुन्छ अरे?
तर
ए बाबा तर यहाँ आउँदा चाहिँ कहाँ बस्नु?
घरमा
पकाइ पुऱ्याइ खै
आफ्नै घर
माल मात्राहरू भाँडाकुँडा पनि छ।
सबै छ।
ए
चामल चाहिँ प्लास्टिकमा
डढामा
फोटो खिचिदिन्छु खै।
यिनीहरू हाँस्दा हाँस्दा मर्ने भयो नि।
गल्यौँ नि त हौ, हामी तलबाट हिँडेर आउनु भनेको साह्रो छ नि त दाजु।
के गर्नु नानी, साह्रो छ नि त। खाना गएका खायो शुक्रबारे न। हामी मधेसमा खाना गएको काम छैन,
काम छैन,
खानुभयो? कति खानुभयो?
अगाउने गरी खाइएन।
कम्मर कसेर लाग्यो अब उकालो। आधी बाटो आइसक्यौँ हामी चाहिँ काम सकेर। उफ, बिचमा त पानी परेर म अघि सबै भिजेको थिएँ।
लिन फोटो खिचिदिन्छु, लिन पहिला।
यहाँ अब फोटो खिच्ने कार्यक्रम यहाँ सुरु हुन्छ। पटुकी बेरेर ल आइज त। 500 दिनु कस्तो भइरहेछ केटी, हिँडेको कस्तो भइरहेछ? एक्सट्रिमले मार्यो, ज्यान खानु पर्दो रहेछ त।
ऐसे त
आज यो घर पुग्दैन होला। ऐसो लु के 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 खोजेर अब यस्तो उकालो सिँढी चढेर जानु पर्ने हुन्छ। यो स्वर्ग जाने बाटो यही हो।
के भन्छ, यमराजले सफा गर्नु चाहिँ बिर्सेछ।
नर्क जानेहरूलाई सफा गर्नु लाग्छ।
यमराजले सफा गर्नु
गलेर बुझेकै कति हँसाउँछ हौ फेरि यसले।
यहाँ साह्रो यहाँ पो हिँड्छ।
एक्सट्रिम खाएको माथि गएछ यो। एक्सट्रिम खाएको माथि छ। ल मरेन।
विमल चुचुरी
चिरबिरी चिरबिरी चच्चरी।
कहिले ऊ माथिल्लोमा पुग्नु भयो?
आइ पहिला पहिला त यहाँ कस्तो केही नै लाग्दैन थियो क्या हिँड्दाखेरि, इजी लाग्थ्यो इजी।
ओए यो भोगटे भेला पार्दा त नि कति झुक्किएर यो भोगटे भेला पार्दा एक ड्रम रक्सी हुन्छ।
खै रक्सी पारे के गर्छस्, खान्छस्?
खानु नि।
यसरी हिँड्ने हो नि त अब। तल एउटा कुरो यहाँ छिटो आइज। कसो अरे यो अहिलेमा गएको मान्छे देखेर अघि हात बाँधेर हिँडेको थिएँ। अघि हात बाँध अरूले अगाडि मान्छे त्यो मान्छे कसरी ठ्याक्कै पो उल्टो
भोक लागेको बेला नहाँस्नु,
माछाले अहिले चौचौर एक्सट्रिम खाएर हिँडेको। भोक लाग्यो अरे।
त्यो भएर म हाँसेको होइन।
के के मेरो
होइन होइन होइन, अहिले मान्छे गएको देखेँ हाँसेको।
के भन्दा
म हिँडिनँ तलतिर।
कसरी उफ्रियो अरे? छ्या, हाँस्नु हुँदैन हौ धेरै। ठ्याक्कै हामी चाहिँ हाम्रो घर गाउँको घर र माथि बजारको घरको बिचमा आएको छौँ। अनि अस्ति पनि मैले यहाँ गाउँको घरको भिडियो पोस्ट गर्दाखेरि चाहिँ सहरमा बस्ने थाले कि रहेछ भन्ने कमेन्ट आएको थियो।
के भन्ने अरे?
सहरमा बस्दो रहेछ, गाउँको घर गाउँको घर भन्यो नि त, अहिले चाहिँ सहरमा बस्दो रहेछ अरे क्या कमेन्टमा। अनि सहर भनेको सहर नै हुन्छ क्या, हरेक सेवा सुविधा उपलब्धि हुन्छ। अब सायद यो ठाउँ पनि हामी
सहर होइन बजार।
यो बजार पनि हामी केही वर्ष मात्रै बस्छौँ होला। यहाँबाट अब हेरौँ कहाँ हुन्छ। पार्टी पुरै चेन्ज भएछ, पहिला त फलैचा थियो, बसेर त जानु होला नि। अब
यत्रो तल झर्ने एक्सर्साइज
फेरि सेतो लाग्ने भयो।
म त झर्दिनँ।
पहिला पुरानो पार्टी त्यहाँ थियो, अहिले
को हो?
मैले चाहिँ यहाँनिर है एउटा चिज देखेँ। ओइ को हो साले अरे, तेरो चाहिँ बाउ छैन अरे, के मैले नराम्रो भनेको छु अरे, तँलाई नि मन पर्थ्यो भने लेख म को, मनपर्छ भने लेख म को भन्दिनँ अरे होइन।
मनपर्छ भने
यो म्यासेज कसले लेखेको, यो म्यासेजको रिप्लाई चाहिँ यहाँ छ क्या।
यसरी सार्वजनिक रूपमा
यसरी सार्वजनिक रूपमा पार्टीमा लेखेर के पाउँछ साले नि रे क्या।
नम्बर पनि
आया नम्बर त कहाँ देखाएको छ,
36।
अनि नम्बर धरी यहाँनिर दिएको रहेछ क्या। मलाई त कति हाँस उठेको, को को हो यो अरे, फेरि यहाँ अर्को मान्छेले रिप्लाई दिएछ क्या त्यहाँबाट, यहाँ को हो यो अरे, तँलाई गाह्रो के भनेर लेखेको यो।
नपढ्न चाहिँ
गधा
गधा भए पनि
भए पनि छैन यहाँ,
म हो किन तँलाई
म हो किन केही काम छ भने भन्। यहाँ कसको म्यासेज हो यो भगवान्। आयो अहिलेको जमानामा केटाकेटीहरूसँग लभ गर्नु सिक्नु पर्ने रहेछ क्या।
तेरो बुढा तेरो बुढा
आयो को पण्डित हो यो, कपालै छैन। मरे म त।
रन्डीको बान रन्डी है दी हेर्न रन्डीको
के को बाना रे,
रन्डी
अरू भने पढ्न। आयो तँलाई
बाउ भन साले कुकुर गोरु अरे माथि तल
अनि
तँ चाहिँ कुकुर अरे
अनि
तँलाई के थाहा त कुकुर भन्। त्यति नै छ अझै
अर्काको मेसेजेसहरू पढ्नु हुँदैन हौ।
रन्डीको
के को
बानको फेरि टाउको पनि बनाइदियो।
स्टिकर त म्यासेज गर्दा रिस उठ्दा इमोजी बनाइन, इमोजी धरी लेखेर मेसेज छोडेछ। आयो माऱ्यो हौ यिनीहरूले त मलाई। के साह्रो हौ आमामा, के साह्रो उपद्रो आएको यिनीहरूलाई।
हेर न त्यहाँ छ त
आयो इमोजी।
अनि रिस उठेर मान्छे बुढा बनाइदिएको थियो बाहुनसँगै लभ परेको थियो होला हौ।
बाहुनको केटी हो, केटी हो यहाँ हेर कपाल।
हो केटी हो कपाल ऊ निधारमा पनि कपाल हेर न,
आयो कपाल अलिक राम्रो नबनाएको मात्रै भयो त।
निधारमा नि
उखै मरे म त हाँसेरै।
लुकी
उख को हो म त के भन्छ,
को हो यो?
के भन्छ,
को हो यो? त चाहिँ गोरु गधा भए पनि म
रिपेल गर्दिनँ अरे फेरि लेख्ने यता र उता लेख्ने मान्छेहरू थाहा पाइ पाइ रहेछन् नि त, डाइरेक्ट भेटेर भेट।
तँलाई के थाहा त?
शुद्ध पनि लेख्नु नआउँदो रहेछ। भाइ बहिनी दुवैजनाले अलिकति सार्वजनिक ठाउँमा लेख्दाखेरि चाहिँ शुद्ध गरी लेख है। उफ आया
मलाई दे न पहिला म पनि लेख्छु।
कोइला साँच्ची कसलाई लेख्ने के यो अशुद्ध ठाउँमा शुद्ध बनाइदिन्छ।
डियर एन्जेल, मलाई धेरै I love you नगर। थाहा त थियो तिम्रो रिप्लाई निकालेको
यो वेटिङ